At first, subscribe this channel. Hit the like button and click the bell option.
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुकै युट्युब च्यानल स्टाइलिस गौतममा। आज हामी कुरा गर्दैछौँ नेपालमा भएको पब्जी ब्यान्डको बारेमा। नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबारदेखि पब्जी खेलमा प्रतिबन्ध लगाएको छ। जिल्ला अदालत काठमाडौँको आदेशअनुसार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुरोधमा प्राधिकरणले पब्जी खेलमा प्रतिबन्ध लगाउन सम्बन्धित निकायलाई बिहिबार परिपत्र गरेको हो। पब्जी खेलबाट बालबालिका लगायतलाई मानसिक समस्या निम्ताउने मनोचिकित्साले बताएपछि यो खेलमा प्रतिबन्ध लगाउने निर्णयमा प्राधिकरण पुगेको हो। प्राधिकरणले इन्टरनेट सेवा प्रदायक, नेटवर्क सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई पब्जी खेल खेल्ने साइटहरू तत्काल बन्द गर्न बिहिबार परिपत्र गरेको प्राधिकरणका सूचना अधिकारी उपनिर्देशक सन्दीप अधिकारीले थाहा सञ्चार नेटवर्कलाई बताए। बालबालिकासहित किशोरकिशोरीलाई साइकोलोजिकल्ली एफेक्ट गर्ने देखिएकाले सीआईबीको अनुरोधमा पब्जी खेल्ने साइटहरू बन्द गर्न आजै परिपत्र गरेका छौँ, अधिकारीले भने। पब्जी खेलकै कारण आफ्ना बालबालिका एकोहोरो हुनेसँगै निकै प्रभावित हुन थालेको गुनासोसहित अभिभावकहरू सीआईबी पुगेका थिए। पब्जी इन्टरनेटमा खेलिने भिडियो खेल हो। यो अनलाइन खेलको उत्पादन दक्षिण कोरियाली video game company Blue Whale मातहतको PUBG कर्पोरेसनले गरेको हो। केही दिन अगाडि मात्रै भारतको बिहारमा पनि पब्जी ब्यान भएको थियो। त्यसको 2 हप्ताभित्र नै पब्जीलाई अनब्यान गरिएको थियो। के अब नेपालमा पनि पब्जी अनब्यान होला कि सधैँका लागि पब्जी ब्यान नै रहिरहला? तपाईहरुको प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
At first, subscribe this channel. Hit the like button and click the bell option.